नमस्कार सबैजनालाई। आज पुस 15 अर्थात् तमु लोसारको सबैलाई शुभकामना छ। पुस 15 को दिनमा हाम्रो घरतिर स्याङ्जामा चिच्चर भन्ने एउटा फुडको आइटम चाहिँ हामीले बनाएर सधैँ खाँदै गरेको छौँ। त्यसको चाहिँ रेसिपी, यसलाई कसरी बनाइन्छ भनेर चाहिँ एउटा मैले सानो भिडियो बनाउने ट्राई गरेको छु। सुरुमा चाहिँ हामीले अनदीको चामललाई चाहिँ 5-6 घन्टा भिजाएर राख्नुपर्छ। त्यसलाई चाहिँ हामीलाई खुदो पनि चाहिन्छ। यदि खुदो छैन भने भेलीलाई चाहिँ पगालेर उमालेर राख्नुपर्छ। अनि कुकरमा चाहिँ तताएर घिउ चाहिँ अलि धेरै नै मात्रामा हाल्नुपर्छ। घिउ मजाले खरिसके पछाडि चाहिँ चामललाई हाल्नुपर्छ। हामीले चाहिँ अलि धेरै नै चामल बनाएको थियौँ, त्यही भएर अलि धेरै नै बनाउँदैछौँ हामीले। अनि सबै चामलहरू राखिसके पछाडि यसलाई मजाले चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। लगभग आधा घन्टा जति चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यहाँ चलाउँदा चलाउँदा थाकेर मम्मीले चलाउनु भएको थियो, फेरि ड्याडीले फेरि ठुलो पनियाले चलाउँदै हुनुहुन्छ अहिले। यसलाई जति चलायो पिँधमा नटाँसिकन मजाले चलाइरहनु पर्छ। अनि ढाक्दै पकाउँदै गर्नुपर्छ। यता भेलीलाई पगालेर राखेको थियो, फेरि यसलाई ग्यास अन गरेर उमाल्नुपर्छ फेरि। अब चाहिँ यो लगभग चामल पाक्यो भनेपछि चाहिँ यो पगालेको भेलीलाई चाहिँ चामलमाथि राखेर चलाउँदै पकाउँदै गर्नुपर्छ। लगभग फेरि खुदो हालिसके पछाडि फेरि आधा घन्टा जति पकाउनु पर्छ यसलाई। र यो लगभग पाक्न पनि सुरु गरिसकेको छ, यसलाई मजाले पकाउनु पर्छ। यो चाहिँ लगभग पाक्न लागिसकेको छ। यसको यो पाकिसकेपछि यो अलि धेरै पनि हुन्छ बढेर, अनि लगभग पाकिसकेको छ यो चाहिँ। अब लगभग ढाक्दै पकाउँदै गरेको लगभग 1 घन्टा भइसक्यो, अब रेडी भइसक्यो। पाकेपछि चाहिँ यस्तो लटक्क हुन्छ है, घिउ खुदो सबै जमेर। र मेरो मम्मी ड्याडीले यहाँ मस्त खाँदै हुनुहुन्छ, मुख मिठ्याउँदै खाँदै हुनुहुन्छ।